नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी प्रधानमन्त्रीका प्रेस सल्लाहकार नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य नेता सुर्य थापासँग कुराकानी गर्छौँ। खास गरी पछिल्लो पटक नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समितिको बैठक जो बोलाइएको थियो त्यो बैठक फेरि केही समयका लागि पछाडि सरेको छ। कारण भनिएको छ राष्ट्रिय सभाको आंशिक जो निर्वाचनहरू छ त्यो निर्वाचनका कारण निर्वाचन तयारीका लागि बैठक सार्नु पर्यो भनिएको छ। सरकारका गतिविधिका विषयमा प्रश्न उठ्दै गर्दा प्रधानमन्त्रीको कार्यालय या नेकपाका केही नेताका तर्फबाट जो प्रकारको जवाफ दिने गरिएको छ ती विषय पनि आजको संवादमा हामी सुर्य थापासँग सोध्छौँ। यसैगरी पार्टीभित्रकै केही नेता र थापाका बीचमा सामाजिक सञ्जालमा जुन प्रकारको तुतु मेमे देखियो यो विषय पनि आज हामी सोध्नेछौँ। यसैगरी खास गरी सरकारलाई यति समूहले जो प्रकारको प्रभावमा पारेर दुरुपयोग गरिरहेको छ भन्नेदेखि लिएर समसामयिक रूपमा उठेका विषय आजको संवादमा हामी सुर्य थापासँग सोध्छौँ, कुराकानी गर्छौँ। सूर्यजी स्वागत छ।
धन्यवाद राजेन्द्रजी।
सबभन्दा पहिले चाहिँ मान्छे के भन्छन् भने नि, यो बालुवाटारभित्र गइसके पछाडि या सिंहदरबारभित्र गइसके पछाडि आफ्नो पृष्ठभूमि जम्मै बिर्सेर जे कामका लागि गएको त्यसको ताबेदारी गर्दा पनि चाहिने भन्दा धेरै गर्छन्। सुर्य थापा जो एउटा कुशल पत्रकार, कुशल लेखक, कुशल युवा विचारक, तर त्यहाँभित्र गए पछाडि आफ्नो सबै परिभाषा र पहिचान छोडेर खालि सत्ताको बचाउमा मात्रै लाग्नुभयो भन्छ। सुन्नु भएको छ यो कुरा?
के विषयमा कुन बुँदामा म सोध्न चाहन्छु?
होइन, हरेक कुरामा सरकारका बारेमा कसैले केही भन्नै नहुने, तपाईँ जाई लागिहाल्ने।
छैन त्यस्तो
प्रधानमन्त्रीका विषयमा कुरा उठ्यो, पार्टीका विषयमा कुरा उठ्यो, पार्टीकै नेताले बोले भने पनि त्यसलाई सामाजिक सञ्जाल मार्फत फर्काइहाल्नुहुन्छ भन्ने छ।
छैन, त्यो पनि झुट हो।
म तपाईँलाई एक एक उदाहरण भन्दै जाउँ।
भन्नुहोस्।
जस्तै पछिल्लो पटक तपाईँले प्रयोग गरेको एउटा शब्दलाई के भने मान्छेले यो बालुवाटारभित्र चाहिँ यी जनावरहरूका नाम अलि बढी चल्छन् कि क्या हो? तपाईँले प्रयोग गरेको ढेँडु भन्ने शब्द होइन, प्रधानमन्त्रीले अब अरिङ्गाल भएर लाग भनेको शब्द, या प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारले प्रयोग गरेको छौडा भन्ने शब्द होइन, यो यस्ता यस्ता शब्द चाहिँ त्यहाँबाट किन निक्लिन्छन् भने होला?
प्रधानमन्त्रीले मौरी बन्न पनि भन्नुभएको थियो,
त्यो पनि जनावरै हो नि, इन्सेक्ट हो।
तर मौरीको चर्चा गरेनन् मान्छेहरू, एकदम आतङ्कित भए, अरिङ्गालसँग डराए। अरिङ्गाल बन भन्नुभएको होइन,
अरिङ्गाल चाहिँ जाई लाग भने
जाई लाग्नु पर्दा अरिङ्गाल जस्तो बन, काम गर्दा मौरी जस्तो बन, काम गर्दा मौरी जस्तो कर्मी बन, पौरखी बन, लड्नु छ भने अरिङ्गाल जस्तो बन भनेको, अरिङ्गाल बन भनेको होइन, जस्तो बन भनेको।
हाम्रा विरोध गर्नेलाई चिल भने त होला नि।
मेरो तपाईँले एकदम ठिक सन्दर्भबाट कुरा उठाउनु भएको छ। मैले एउटा विषयमा चाहिँ लेखिएको लेख, दुई नेताको ओली प्रचण्डको एकत्व विषयमा लेखिएको एउटा लेख, त्यहीभित्रको चाहिँ अंशलाई उद्धृत गरेर हाइलाइट गरेर सेयर गरेका थिएँ।
सेयर गर्नुभयो
एक थरी सामाजिक सञ्जालमा मानिसहरू कस्ता छन् भने ती एक लाइन पुरै पढ्ने धैर्यता राख्दैनन्, कसले लेखेको भन्दैनन्। त्यहाँ तल मैले लेखकको नाम पनि उल्लेख गरेका थिएँ, त्यो पनि लेख्दैनन्। र मानौ चाहिँ मैले कटाक्ष गरेको, मैले विरोध गरेको, मैले अर्को हाम्रो अध्यक्ष कमरेडलाई लेखेको जस्तो गरेर तपाईँले अहिले पनि त्यो सुरक्षित नै छ। मेरो चाहिँ जुन फेसबुकमा इनबक्समा गएर हेर्नुभयो भने त्यहाँ मान्छेले प्रयोग गर्ने खालका गाली गलौज छैनन्। अब मैले त्यही सन्दर्भमा चाहिँ
होइन, तपाईँले त्यो विषय चाहिँ जुन आलेख तपाईँले साभार गरे भनेर भन्नुभएको छ नि, त्यहाँनिर तपाईँको पार्टीको अर्का अध्यक्ष, अहिलेको कार्यकारी अध्यक्ष भन्नुहुन्छ क्या अरे तपाईँहरू होइन, पुष्पकमल दाहाल प्रचण्डको कद, उहाँको राजनीतिक जीवन, उहाँको राजनीतिक हैसियतमाथि प्रश्न उठाएको कुरा पार्टीको प्रचार विभागको उपप्रमुखले त्यसलाई त्यसरी सेयर चाहिँ किन गर्न परेको थियो?
अनि म भन्दैछु होइन नि, यता सुन्नुहोस् न, विषय विभिन्न हुन्छन्। त्यो लेख समकालीन नेपाली राजनीतिमा विश्लेषण गर्नेहरूले लेखेकाहरूमध्ये सबैभन्दा उत्तम लेख हो भन्ने मेरो अहिले पनि बुझाइ छ।
जुन लेखमा लेखिएको के थियो भने प्रचण्ड यदि नेकपा एमालेसँग पार्टी एकीकरण नगरेको भए सानो पार्टीको सानो कदका नेता हुन्थे र उनलाई भनिन्थ्यो विद्रोही नेता पुष्पकमल दाहाल।
जुन लेखमा होइन, त्यति मात्रै छैन के होइन कुरा, त्यो एउटा अंश त्यो पनि छ। एकले अर्कालाई निषेध गर्ने तहका सम्बन्ध थिए, हिजो जाँदाखेरि त्यो सम्बन्ध थिए र अहिले एकता भइसक्दाखेरि दुवै नेता मिलेर सरकार चलाउने, दुवै नेता मिलेर मात्रै पार्टी चल्ने चलाउने स्थिति छ। यो एकत्वको सार यो हो। हिजो विपरीत खालको निषेधको सम्बन्ध भए पनि विपरीतको एकत्वको दार्शनिक अभ्यास चाहिँ हिजोका विपरीतहरू आज एकताको यो बिन्दुमा आइपुग्नु भएको छ भन्ने छ। त्यो लेख एकदम ठिक छ र त्यसका कुनै अंश कुनै मलाई मन परे होलान्, कुनै अर्कोलाई मन परे होलान्, ती विभिन्न अंशहरूका कुरा भए। मैले भन्न खोजेको एउटा सद्य मान्छेले, दुई अक्षर लेख्न जान्ने मान्छेले अरूको लेख साभार गरेका छ, विभिन्न लेखकका लेख विभिन्न सन्दर्भहरू साभार गरेको छ।
अनि साभार कसले गर्यो, त्यो मान्छे सार्वजनिक कस्तो प्रकारको जिम्मेवारीमा छ भन्ने प्रश्न चाहिँ हुन्छ कि हुँदैन?
म भन्दैछु। त्यसो भएको हुनाले मैले चाहिँ के भनेको भने एउटा सद्य, एउटा सकुशल, एउटा सामान्य मान्छेले त्यो ढङ्गको गाली गलौज गर्दैन। त्यो लेख पुरै पढ्न, त्यो लेखै पुरै छ नि त, त्यसमा पुरै लेख छ र त्यो लेखलाई एटेन्सन गराउन त्यो हाइलाइटले काम गरे
त्यो एटेन्सन गराउन तपाईँ नियोजित रूपमा पार्टीका अध्यक्ष पुष्पकमल दाहालको कद घटाउनका लागि प्रयोग हुनुभयो, किनभने तपाईँ अर्को अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको सल्लाहकार हुनुहुन्छ, प्रेस सल्लाहकार।
होइन के होइन। त्यस्तो चाहिँ हाम्रो अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डका विरुद्ध म किन प्रयोग हुनु? प्रधानमन्त्रीको म प्रेस एडभाइजर छु, म प्रधानमन्त्रीले नियुक्त गर्दा दिनुभएका टिओआर अन्तर्गत चल्नुपर्छ भन्ने म जानेकै मान्छे हुँ। त्यसो भएको हुनाले यो आफ्ना आफ्ना अनुमान हुन्, आफ्ना आफ्ना उपबुजुर्ग बन्ने तरिका हुन्। म चाहिँ के भन्न चाहन्छु भने
तर तपाईँ दीपशिखादेखि लिएर मनऋषिसम्म जुन प्रकारको चाहिँ
कुनै मनऋषिसँग परेको छैन अहिले, होइन।
उत्तर प्रत्युत्तरमा जसरी आउनुभयो नि,
दीपशिखा भन्दा पनि मैले चाहिँ त्यो हाम्रो एकजना कमरेड हुनुहुन्छ केन्द्रीय कमिटीमा, युवा सङ्घको संयोजक हुनुहुन्छ, उहाँ चाहिँ अनावश्यक हिसाबले धुर उठेपछि उहाँलाई जवाफ दिएको, मैले उहाँलाई केही गरेको होइन। उहाँ अनावश्यक हिसाबले धुर उठिसकेपछि जसरी उठ्नु भएको थियो त्यसै गरी दिनु आवश्यक थियो र त्यो दिएकै हो।
होइन मैले भनेको मनहरी, मनऋषि भने मैले मनहरी तिमल सिन्हादेखि लिएर तपाईँ तथापि
मनहरी त म चिन्दिनँ नि त, उनी कुन कुन एउटा अनलाइन चलाउँछन्, उनी के के लेख्छन् सबै कुरामा म चासो राख्दिनँ नि त। मेरो बारेमा धेरैले लेख्न सक्छन्,
तर तपाईँको मनभित्र चाहिँ पार्टीका अध्यक्ष पुष्पकमल दाहालप्रति जुन प्रकारको सम्मान आवश्यक हुन्थ्यो, दुईटै अध्यक्षलाई जो प्रकारको सम्मान व्यवहार गरिनु पर्थ्यो, उहाँलाई पाएका बेलामा त तपाईँले चाहिँ छेउ पर्दा धकेल्ने र कुना पर्दा अचेड्ने चाहिँ तपाईँको त्यो शैली त त्यहाँ देखिएकै हो नि।
छ त्यो एकदम एकदम भरिभराउ छ। होइन होइन, त्यो एकदम गलत बुझाइ। पुष्पकमल दाहाल प्रचण्डका सन्दर्भमा मेरा आफ्ना बुझाइ छन्, मैले लेखेको पनि छु। कतिपय सन्दर्भमा उहाँका चिजहरू सान्दर्भिक लागेनन् भने मैले कटाक्ष पनि गरेँ। ती चाहिँ आज नबोलेको भए हुन्थ्यो भन्ने सन्दर्भका हुन्। उहाँको सार्वजनिक सम्मान, शिष्टाचार, उहाँको योगदान, आज पार्टीमा मेरो नेता, पार्टीको अध्यक्ष, आज पार्टीको आम रूपमा चाहिँ लिड गर्ने गरी उहाँले भूमिका निर्वाह गरिरहनु भएको छ। सरकारलाई सफल पार्न पार्टीलाई ब्याकिङ गर्ने एउटा त्यो भूमिकामा हुनुहुन्छ। यो एकतामा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली नहुनुभएको भए हिजो कैयौँ संयुक्त विज्ञप्ति मात्र होइन, संयुक्त अपानी जारी भएर पनि त एकता हुन सकेका थिएनन्। नेतृत्वको भूमिका कति हुन्छ भन्ने हामी बुझेकै मान्छे हौँ। नेतृत्वमा पनि ऐन मौकामा निर्णय लिन सक्ने र गर्न सक्ने त्यो बोल्डनेस भएको नेतृत्वको कति भूमिका हुन्छ भन्ने सन्दर्भ पनि हामीलाई कुनै भ्रम छैन। मानिसहरू के गर्छन् भने पुष्पकमल दाहाल प्रचण्डको पुस्ता फरक हो, मेरो पुस्ता फरक हो। उहाँले नेपाली राजनीतिमा बिताएको,
भीम रावलको र तपाईँको पनि पुस्ता फरक हो
उहाँ त मभन्दा कति वर्ष कति महिना पनि जेठो कान्छो भनेर हिसाब राख्नु भएको छ, मैले त्यस्तो हिसाब राखेको छैन उहाँसँग।
होइन? उहाँ जेलमा केपी ओलीसँगै जेलमा पर्दा तपाईँ 10 महिनाको हुनुहुन्थ्यो अरे,
उहाँ जेलमा कहिले पर्नुभयो, कुन पर्चा छर्नुभयो, ती हिसाब किताब मलाई जरुरी छैन। त्यो उहाँको बायोग्राफी उहाँले उहाँका शुभेच्छुकहरूले लेख्ने हो। म चाहिँ के जान्दछु भने भीम रावल 2054 सालदेखि हाम्रो पार्टीको केन्द्रीय सदस्य हो, म त्यति जान्दछु।
तर उहाँ जतिको पढेको मान्छेलाई राष्ट्रवाद तिमीले बुझेर चाहिँ यसका पक्षमा बोलिरहेछौ कि नबुझेर भनेर जो प्रश्न उठाइदिनु हो,
उहाँको कविता त प्रश्न गर्ने खालकै छ नि त। म कविताको पाठकका हिसाबले
कविताले कवि पनि तपाईँलाई सोधेर लेख्न पर्ने हो आफ्नो कविता पनि,
दुईटा कविता उहाँका छन्, एउटा मन पर्यो, एउटा चाहिँ तपाईँको कविता तथ्यसङ्गत पनि छैन, तथ्यमा आधारित पनि छैन, समय पनि बोक्दैन,
किनभने तपाईँ जहाँ बस्नुहुन्छ बालुवाटार त्यहाँभित्र धुवाँ उठेको कुरा त्यहाँ लेखाएको छ।
त्यो गलत थियो, सफेद झुट थियो, वाहियात थियो।
त्यसो भए तपाईँको पार्टीले कारबाही गर्थ्यो नि, तपाईँ पार्टीको एउटा केन्द्रीय सदस्यले यति धेरै चित्त दुखाइ किन गर्नु पर्यो त?
उहाँ जतिको होइन म एउटा पाठकका हिसाबले उहाँको लिम्पिया धुरा र उहाँको चाहिँ एकदम के धुवावाला कविताको बारेमा पाठकका हिसाबले लिम्पिया धुरा भीम रावलले 56 सालमा लेखेको साँच्चै शानदार कविता उहाँको सङ्ग्रहमा पनि छ। त्यो लेख्ने कवि र तपाईँ एउटै हो भनेर मैले सोधेको। मलाई अलमल त हुनसक्छ नि कविका बारेमा।
तर स्थायी समितिको बैठक सकिया छ, स्थायी समितिमा यो विषयमा निरन्तर रूपमा छलफल भएको छ, त्यहाँभित्र उहाँले पढेको कविताका विषयमा तपाईँले सामाजिक सञ्जाल मार्फत जवाफ दिनुपर्ने जरुरी थियो त?
कविता उहाँले सार्वजनिक रूपमा बाहिर ल्याइसकेपछि मैले दिएको, बाहिर आएर बाहिरै पढेर हो मैले।
तपाईँलाई केपी ओलीले यो विषयमा चाहिँ तपाईँले आलोचना गर्नुहोस् भन्नुभएको थियो,
मानिसहरूलाई यति यति फुर्सदिलो ठान्छन् प्रधानमन्त्रीज्यूलाई। एउटा कविताका बारेमा समालोचना गर्न सक्ने, त्यसको बुझ्न सक्ने, त्यसको अन्तर्वस्तु, त्यसको आशय बुझ्न सक्ने हैसियत राख्ने चार अक्षर पढेरै आएको मान्छे हो नि म।
तर राजनीतिक उचाइका हिसाबले र राजनीतिक कदका हिसाबले भीम रावलको आलोचना गर्ने बेलै भएको छैन।
त्यसमा सुन्नुहोस् न, त्यसमा आलोचना कहाँनिर छ?
किन यति भुइँफुट्टा बन्या सूर्य थापा भन्छन्?
उहाँ भीमरावल जतिको नेता होइन, होइन,
आलोचनाभन्दा बढी गाली गलौज छ, आलोचनाभन्दा बढी उहाँमाथि आरोप छ र आक्षेप छ भन्ने छ।
त्यसमा केही पनि छैन। तपाईँ कविता अहिले पढेर सुनाउन सक्नुहुन्छ होइन?
पावर भ्युजमा उहाँलाई ल्याएर त्यही कविता पढेर अन्तर्वार्ता गरिसकेँ मैले, युट्युबमा हाम्रा दर्शकले हेर्न पाउँछन्, तपाईँ पनि हेर्नुहोला।
ठिक छ, मेरै अगाडि राखेर उहाँको कवितामा गालीगलौज छ, जथाभावी छ। मैले लेखेकोमा दुईटा कवितामा अन्तर छ। लिम्पियाधुराको कवि र यो कवि तपाईँ एउटै हो कि होइन, मलाई कन्फ्युजन भयो भनेर भनेको छु। मैले चाहिँ यो कुरा किन भनेको छु भने पोलिटिकल कन्टेक्स्ट हुन्छ नि, सन्दर्भ हुन्छ नि। सीके राउतलाई विखण्डनको राजनीति छोडेर मूलधारमा ल्याउँदा चित्त किन दुख्छ? हामी हामी हामी
तर बाटो कुन अपनाउनु भएको थियो भन्ने प्रश्न त नेपाली राजनीतिमा जति छ।
होइन, ठिक छ। बाटो चाहिँ के थियो भन्नुहुन्छ भने सीके राउत विखण्डनकारी गतिविधिमा थिए।
अदालतलाई समेत प्रभावमा पारेर किन ल्याइयो भन्ने प्रश्न त छ।
उनको समूहले विखण्डनकारी गतिविधिका निम्ति देश विदेश सबैतिर गतिविधि गरेकै थियो। उनलाई राष्ट्रिय राजनीतिको मूलधारमा संविधान अन्तर्गत दल दर्ता गर्ने, दल खोल्ने, चुनाव लड्ने प्रक्रियामा ल्याउने कुरो चान्चुन थिएन। नेपालमा
तर त्यो प्रक्रियाका लागि अदालतलाई तपाईँहरूले किन मुछ्नुभयो भन्ने हो?
अदालतलाई हामीले मुछेको होइन, अदालतले आफ्नो प्रक्रियाबाट गर्यो, सरकारले वार्ताको सम्मतको होइन, त्यो त अदालतलाई हामीले भनेर अदालतले मान्छ, अदालतलाई सरकारले भनेर मान्छ, अदालत स्वतन्त्र न्यायालय होइन।
ए त्यो भने चाहिँ बाघ कराउने र सिँगारी हराउने सँगै पर्या, सबै चिजलाई आफ्नो प्रछायामा र सिकन्जामा राख्ने काम गर्नुभएको छ भन्ने छ नि त।
यसमा गलत ढङ्गले तर्क गर्न सकिएला। कुरा के हो भन्नुहुन्छ भने जुनसुकै देशले पनि विखण्डनको गतिविधिबाट मूलधारमा आउने, संविधान अन्तर्गत आउने, दल दर्तामा आउने, निर्वाचनको प्रतिस्पर्धामा आउने, यो बाटोमा आउने कुरालाई स्वागत गर्नुपर्छ। सीके राउतलाई ल्याउने सन्दर्भमा पनि उनका के चाहिँ त्यसका बाछिटाहरू, त्यसका प्रतिक्रियाहरू के उत्पन्न भए भन्ने मुख्य कुरा होइन। मूल चिज चाहिँ सीके राउतको समूह कताबाट कता फर्कियो, कुन बाटो लियो भन्ने मुख्य कुरा हो।
तपाईँहरूले जनकपुरमा उहाँ छुटेर गइसके पछाडि दुईवटा मुलुकका सरकार प्रमुख या राष्ट्र प्रमुख चाहिँ गरेर हस्ताक्षर गरेर चाहिँ राष्ट्रिय सभागृहमा कार्यक्रम सम्पन्न गरे पछाडि उहाँलाई जो प्रकारको स्वागत गर्दा नारा लगाइयो त्यो बेलामा चाहिँ कानमा औँला हाल्नु भएको थियो।
अनेक मान्छेले गरे, त्यो सबै नोटिसमा थिए। तपाईँलाई म भन्न चाहन्छु, सुन्नुहोस्, छोडेरै आउनुभयो, उहाँले पार्टी दर्ता गर्नुभयो देखि सबै कुराहरू गरिसक्नु।
अनि तपाईँले कसरी भन्न सक्नुहुन्छ विखण्डनको राजनीति उहाँले छोड्नुभयो भनेर? छोडेको भोलिपल्टको नाराको कुरा गरिरहेको छु।
भोलिपल्ट सुन्नुहोस् न, कतिपय चिजहरू तातेको फलाम पनि पानी हाल्ने बित्तिकै चाहिँ चिसो भइहाल्दैन नि त, झ्वाइँ गर्छ, त्यसले आवाज निकाल्छ, त्यसले चाहिँ धुवाँ निकाल्छ, त्यसले अरू प्रतिक्रिया निकाल्छ नि त। ती चिजहरूलाई हामीले त्यतिखेरको सन्दर्भका चिज हेर्नुपर्छ र मूल कुरा कहाँबाट कहाँ आउनुभयो उहाँ भन्ने कुरो मुख्य हो। तर त्यसमा
बालुवाटारमा राजपासँग लुखीछिपी चाहिँ किन स्थायी समितिलाई छलेर सहमति गरे?
किन लुकीछुपी, किन लुकीछुपी? स्थायी समिति, केन्द्रीय कमिटी सिङ्गो पार्टीको कुरा होइन, सबैको चाहिँ सन्दर्भमा जानकारीमा नै यो गर्ने कुरा हो। र पार्टीका अध्यक्षहरू, स्थायी समितिका सबै सदस्यहरूलाई सबै कुराहरू थाहा नहुन पनि सक्छ नि।
स्थायी समितिका सदस्यहरूलाई थाहा थियो? तपाईँको स्थायी समितिको बैठक धुम्बाराहीमा बसिरहेछ, बालुवाटारमा तपाईँ राष्ट्रिय सभा निर्वाचन जस्तो विषयमा हस्ताक्षर गर्दै हुनुहुन्छ, स्थायी समितिका सदस्यहरूलाई छल्नुहुन्छ, नियतमा प्रश्न किन नउठाउने?
सुन्नुहोस् न, मूल कुरो कन्टेन्ट हुन्छ, कन्टेक्स्ट हुन्छ, कन्टेन्ट हुन्छ, त्यसको उपलब्धिको कुरा हुन्छ, त्यसले के प्रतिफल दिन्छ भन्ने कुरा हुन्छ। 2 नम्बर म भन्दै थिएँ, 2 नम्बर प्रदेशमा नेकपाको चाहिँ राष्ट्रिय सभामा 2 नम्बर प्रदेशबाट 0 स्थान थियो, 4 स्थानमा निर्वाचन हुँदैछ र 2 स्थान राजपालाई, 2 स्थान नेकपालाई गरेर सहमति भयो।
नाफाका लागि जे गर्दा पनि भयो हुँदैछ। नेकपालाई कोसँग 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 हस्ताक्षर सोधिरहेको छु, कोसँग हस्ताक्षरको कुरा गरौँ न एकचोटि।
यसले राजपासँग, राजपाका नेताहरूसँग, राजपाको नेतृत्वसँग,
तपाईँ अगाडि नै हुनुहुन्थ्यो होइन? कोसँग राजेन्द्र महतो भन्नुहोस् न त, राजेन्द्र महतो भन्नुहोस् न त, हस्ताक्षर गर्ने पुष्पकमल दाहाल र राजेन्द्र महतो
सार्वजनिक डकुमेन्ट छ त, सुन्नुहोस् न, राजपाका नेता धेरै नेताहरू त्यहाँ हुनुहुन्थ्यो होइन, त्यहाँ राजेन्द्र महतोदेखि सबै धेरै नेताको हस्ताक्षर छ।
हस्ताक्षर गर्ने सोधे क्या?
होइन, हस्ताक्षर
यो घामलाई हत्केलाले नछोपुन सूर्यजी, तपाईँको नामै सूर्य हो।
उपस्थितिमा तपाईँ राजपाका सबैजसो नेता देख्नुहुन्छ, त्यहाँ शरद सिंह भण्डारी देख्नुहुन्छ, राजकिशोर यादव देख्नुहुन्छ, राजेन्द्र महतो अहिले त्यो अध्यक्ष मण्डलको अध्यक्ष हुनुहुन्छ, त उहाँले हस्ताक्षर गर्नुहुन्छ नि।
ठिक छ भने, ठिक छ भने, ठिक छ। राजेन्द्र महतोलाई चाहिँ तपाईँहरूले यति धेरै गुण लाउन पर्ने चाहिँ उहाँले तपाईँको पार्टीलाई के के गुण लाएको थियो?
होइन, राजेन्द्र महतोलाई गुण लाउने विषय नै होइन यो। तपाईँ सुन्नु न, राजनीतिक पार्टीले आफ्नो हित हेर्छ नै।
आफ्नै पार्टीको उम्मेदवारलाई हराएर उहाँलाई जिताएर ल्याउनु भयो भन्ने छ।
नेकपाले पनि शून्य भएको ठाउँमा दुई स्थान राजपासँग मिलेर जित्ने स्थिति हुँदाखेरि त्यसका निम्ति छलफल गरेको नैतिक अनैतिकको कुरा होइन।
नैतिक होस् अनैतिक होस् गठबन्धन गरिन्छ।
राजनीतिमा यस्ता सम्झौता भनेको विषयगत हुन्, सन्दर्भवश हुन्, सान्दर्भिकताका हुन्।
हिजो एमालेलाई थाल छटाएर मधेसबाट चाहिँ लखेटिन्छ र एमाले मुक्त मधेस बनाइन्छ भन्ने राजेन्द्र महतो हो कि होइन?
तपाईँ भन्नुहोस्, तपाईँ हिजोका कसका के सन्दर्भ थिए भन्ने होइन, यी सबै कुरा सुन्नुहोस् न।
केपी ओलीलाई मधेस प्रवेशमा रोक लगाउँछौँ भन्ने राजेन्द्र महतो हो कि होइन?
हिजो
बालुवाटार केपी ओली हुन्जेल फर्किन्न भन्ने राजेन्द्र महतो हो कि होइन?
तर त्यहीँ आएर गर्नुभयो नि त, सम्झौता त बालुवाटारै आएर गर्नुभयो नि त, सम्झौता त बालुवाटारै आएर गर्नुभयो।
काठमाडौँबाट सद्भावना पार्टीको कार्यालय सारेर मधेसमा लैजाने चाहिँ राजेन्द्र महतो हो कि होइन?
हिजो के भन्नुभयो भन्ने कुरा होइन।
हो, त्यसो भएर दालमा कालो छ कि भने क्या?
राजेन्द्र महतोजी आफ्नो हितका लागि दुई सिटका लागि आउनुभयो, नेकपाले दुई सिटका लागि सम्झौता गरेको स्थायी समितिलाई त जानकारी गराइएकै छ त।
स्थायी समितिलाई किन लुका? त भीमरावले हामीलाई थाहै भएन किन त्यसो गरे भन्नुभयो हो नि त उहाँले।
भीमरावलजी सम्झौताको प्रक्रियामा, वार्ताको प्रक्रियामा हुनुहुन्थेन नि त, उहाँको जिम्मेवारी त्यो थिएन नि त। थाहा नहुने सबै कुरा सबैलाई थाहा नहुन पनि त सक्छ नि।
होइन, स्थायी समितिको बैठकमा स्थायी समितिभन्दा ठुलो बढी होला नि त। हुन त तपाईँहरूका दुईटा नेता मात्रै ठुलो बढी हो क्या अरे?
पार्टीका अध्यक्षहरू, पार्टीका महासचिव, पार्टीका अरू नेताहरू संलग्न भएर पार्टीको ओभरअल हितका निम्ति अध्यक्षहरूले सहमत भएर गरेको सम्झौतामा मलाई थाहा नभएर के फरक पर्छ? म केन्द्रीय सदस्य हो नि, प्रचार विभागको उपप्रमुख हो नि।
होइन, बैठक चलिरहेको बेलामा भन्ने भए चाहिँ के फरक पर्थ्यो?
बैठकमै त भनेको भोलिपल्ट सम्झौता भयो भन्नुभएको छ। अघिल्लो दिन बैठक सुन्नुहोस् न,
उहाँहरूले बिचरा सञ्चार माध्यमबाट थाहा पाउनु पर्ने हिजो नेकपाको निर्वाचित उपाध्यक्ष
कहिलेकाहीँ हुन्छ नि त्यस्तो, आफ्नो भूमिका, आफ्नो जिम्मेवारी, आफ्नो चाहिँ तोकिएको परिभाषित जिम्मेवारी कहाँ छ त्यसले पनि त निर्धारण गर्छ नि। म प्रचार विभागमा छु, तपाईँसँग कुरा गर्छु। म प्युठानको इन्चार्ज भएँ भने त तपाईँसँग कुरा गर्दिनँ नि।
तपाईँले तोकिएको जिम्मेवारी भन्दै गर्दा तपाईँ को हो उहाँको अभिव्यक्ति स्वतन्त्रतामाथि यसरी हस्तक्षेप गर्ने? पार्टीका विषयमा बोल्नलाई मैले सुर्य थापालाई सोध्नु पर्ने भन्नुभएको छ।
उहाँले के भन्नुभयो म सवाल जवाफमा जान्न। उमेरका हिसाबले सुन्नु न, उमेरका हिसाबले, राजनीतिक पुस्ताका हिसाबले उहाँ र म फरक हौँ।
अब बाँकी छ र,
केन्द्रीय कमिटीमा उहाँ र म समान हौँ। थायी कमिटीमा उहाँ हुनुहुन्छ, म केन्द्रीय कमिटीमा हुँ, त्यस हिसाबले मेरो सिनियर हो। परिभाषित कामका हिसाबले उहाँ सुदूरपश्चिमको इन्चार्ज हो, म प्रचार विभागको उपप्रमुख हुँ। सीमा मिच्ने कुरो भारतले मिच्दा पनि उस्तै हो, राहुलजीले मिच्दाखेरि पनि उस्तै हो। मैले यही भनेको होइन।
तर विषयको गाम्भीर्यता फरक हो नि।
सुन्नुहोस् न, सीमा मिच्दा प्रचार विभागको काम प्रचार विभागमा तोकिएकै मान्छेले गर्ने हो। राहुलजीलाई तोकिएको काम मैले गर्न हुन्न। पार्टीमा त यही हो नि, नत्र किन कार्यविभाजन गर्ने? मैले भनेको मूल्यको कुरा, मर्यादाको कुरा, त्यो विभागको चाहिँ कामको कुरा, परिभाषित जिम्मेवारीको कुरा यो हो। उहाँले आफ्नो विचार भन्नुहुन्छ, अन्तर्वार्ता दिनुहुन्छ, कुरा गर्नुहुन्छ, मैले यो राय राखेँ भन्नुहुन्छ, कविता वाचन गर्नुहुन्छ, मिडियालाई लिएर सबभन्दा पहिला दिनुहुन्छ, त्यसमा हामीले के आपत्ति गरेका छौँ?
तर प्रवक्ता झैँ गरेर नबोल्नुहोस्,
तर बैठकमा के निर्णय भयो, कसो भयो भन्ने कुरा सुनाउने चाहिँ प्रवक्ता नारायण काजी श्रेष्ठै हुनुहुन्छ।
उहाँ नभए सुर्य थापा
उहाँ नहुँदाखेरिका अरू प्रबन्ध हुन्छन्, जस्तो कहिले महासचिवले भन्नुहुन्छ, कहिले कसले भन्नुहुन्छ।
होइन, प्रचार विभागको उपप्रमुख भएपछि त भइगयो नि,
प्रचार विभागको उपप्रमुखका नाताले कैयौँ सन्दर्भमा प्रचार विभाग प्रमुखसँग सल्लाह गरेर मैले गर्ने पनि काम आउँछन्। तर थायी कमिटीको सचिवालयको बैठकका निर्णयहरू सार्वजनिक गर्न पार्टीले बकाइदा विधानमा उल्लेख गरेर प्रवक्ताको व्यवस्था गरेका छ।
ठिक छ। तर तपाईँलाई आरोप उहाँको मात्रै होइन, कति मान्छेले के भन्यो भने सुर्य थापालाई मन नपरे पछाडि यति धेरै खेद्नुहुन्छ होइन, एउटा व्यक्तिका लागि उहाँ सबै चिज सीमा छोड्नुहुन्छ। वास्तवमै अहिले प्रधानमन्त्रीले प्रेस सल्लाहकार बनाइदिया भएर उहाँको ताबेदारी गरे हो, उहाँ पार्टीको अर्को नेताको गुटको सिङ्गो दाहिने हात हो। त्यही हैसियतमा हिजो वामदेव गौतमलाई चुनाव हराउन पनि उहाँ त्यसरी नै लाग्नु भएको थियो।
कुन चाहिँ नेताको रहेछ त्यो चाहिँ मेरो जानकारीमा नभएको, तपाईँको जानकारीमा रहेको र तपाईँले सुनेको कुरा मलाई जानकारी गराइदिनु भयो भने म धन्य हुन्थेँ।
तपाईँ पार्टीका उप प्रधानमन्त्री हिजोको महासचिव ईश्वर पोखरेलको निर्देशनमा नेताहरूको बदख्वाई गर्न लाग्नुभयो भन्ने उहाँहरूको आरोप
त्यो चाहिँ बिचरा मानिसहरूको पूर्वानुमान हो।
होइन। तपाईँ हैसियतवालै हुनुहुँदो रहेछ नि, यहाँ बसेर बर्दियामा वामदेव गौतमलाई चुनाव हराइदिने।
त्यही त, त्यो चाहिँ कृष्णप्रसाद भट्टराईले एउटा लेख्नु भएको छ कि उहाँलाई के के भनेर बदनाम गरे अखबारवालाहरूले। त्यसपछि सायद विजय कुमार पाण्डे दाईसँग हो क्या हो, 74 वर्षको उमेरमा मेरो पुरुषत्वको यति ठुलो महिमागान गरे यी अखबारवालाहरूले, विजय बाबु ल मेरो दुःख त मलाई थाहा छ नि भनेर भन्नुभएको थियो कि। तर म यी अखबारवालाहरूले मेरो पुरुषत्वको यत्रो महिमागान गर्दाखेरि म किन खण्डन गरौँ भनेर उहाँले चाहिँ त्यसो भन्नुभएको थियो भने मैले कहीँ पढेको थिएँ। अब तपाईँ यही 5 नम्बर क्षेत्रमा बसोबास गर्नुहुन्छ, म यो 5 नम्बर क्षेत्रको निर्वाचन परिचालन कमिटीको संयोजक थिएँ र त्यतिखेर चाहिँ पार्टी महासचिव, पार्टी अध्यक्षले सहमति दिएर पार्टी महासचिवको निर्वाचन क्षेत्रको म संयोजक थिएँ केन्द्रीय कमिटीको सदस्यका नाताले, पार्टी महासचिवको ईश्वर पोखरेलको।
यहाँ उप प्रधानमन्त्री ईश्वर पोखरेल उम्मेदवार हुनुहुन्थ्यो,
संयोगले भीम रावलजीको विनाश कोलोनी पनि यही क्षेत्रमा पर्छ जहाँ उहाँ बस्नुहुन्छ।
जहाँ उहाँ बस्नुहुन्छ।
उहाँले 2-3 वर्षपछि सपना देख्नुभएछ वामदेव गौतमलाई हराउन संलग्न भएको भनेर, होइन।
उहाँले सपना देखे होइन, उहाँले प्रश्न लेख्नु भएको छ वामदेव गौतमले पार्टी बैठकमै भनेको भनेर।
अनि बैठकमा धेरै कुरा उठ्छन्, भीम रावलजीका बारेमा उठेका कुराहरू पनि धेरै हुन सक्छन्, तर उहाँ जतिको मान्छेले जथाभावी लेख्दाखेरि के हेक्का राख्नुपर्ने हो भने म उहाँ अहिले थायी बसोबास गरिरहेको क्षेत्रकै निर्वाचन जिताउन, त्यो क्षेत्रमा पार्टीलाई जिताउन, यो क्षेत्रका पार्टीका दुवैजना प्रदेशसभा र प्रतिनिधि सभाका उम्मेदवारहरूलाई जिताउन र त्यो रिजल्ट थोरै होइन 10,000 हाराहारीले निर्वाचन जिताउन सक्रिय थिएँ। र म तपाईँलाई भन्छु 17 गते मेरो भान्जोले सुइसाइड गर्दा पनि चितामा भान्जोलाई चढाएर म अन्तिम चुनावी सभामा 18 गते वसुन्धरामा आएर चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्ने काममा सक्रिय छु।
त्यस्तो दुःखको बेलामा पनि अर्कोलाई हराउन पनि सोच्न भ्याउने,
रिस उठेको मान्छे, त्यो स्याडिस्टहरू, परपीडकहरू, आफ्नो हैसियत नभएकाहरूले त्यो ढङ्गका आरोप लाउँछन्। मेरो भनाइ के हो भने भीम रावलले 4 पटक 5 पटक सुने भन्दै लेख्नु भएको छ नि, उहाँ त्यो थायी कमिटीमा हुनुहुन्थ्यो त, नेकपा एमालेकै थायी कमिटीमा हुनुहुन्थ्यो त। बिचमा त मसँग कुरा हुँदाखेरि पनि उहाँले चाहिँ एकदम गलत ढङ्गले कुरा उठाएको भनेर भन्नुभएको थियो त, उहाँकै घरमा पनि कुरा भएको थियो त।
अहिले चाहिँ किन त्यसो भने
अहिले चाहिँ उहाँसँग मेरो व्यक्तिगत केही छैन, उहाँ मेरो नेता नै हो। हुन त उहाँले 10 महिनाको हुनुहुन्थ्यो म जेल पर्दा भनेर सार्वजनिक रूपमा लेख्नु भएको छ।
तपाईँको नागरिकता सार्वजनिक गरिदिनु भयो होइन?
उहाँलाई म स्मरण गराउन चाहन्छु, उहाँ तत्कालीन अन्तरिम सरकारका मन्त्रीको स्वकीय सचिव हुनुहुन्थ्यो झलनाथ खनालको। उहाँ 4 पटक मन्त्री भइसक्नुभयो, उप प्रधानमन्त्री भइसक्नुभयो। उहाँका जिम्मेवारीका बारेमा मैले केही कमेन्ट गरेको छैन। उहाँ हाम्रो नेता नै हो, अध्ययनशील मान्छे हो, एकाडेमिक मान्छे हो।
अध्ययनशील त तपाईँले कसरी स्वीकार गर्नुभयो र कुरै नबुझिकन तपाईँ बसमा उत्रिनु भएको छ भनेर त प्रतिप्रश्न तपाईँले गरे हो।
उहाँको सुन्नुहोस्, उहाँको नेपालमा साम्यवादी आन्दोलन उद्भव र विकास धेरै वामपन्थी आन्दोलनका नेताहरूले, नेकपा एमालेको स्ट्रिमका नेताहरूले पढेको पुस्तक हो। तर उहाँ जति असहिष्णु यो धरतीमा अर्को मान्छे छँदा पनि छैन भन्ने कुरा उहाँले, मैले खालि विधि प्रक्रिया र परिभाषित कामको कुरा गर्दा प्रयोग गरेका शब्दहरू मैले हेरिराखेको छु नि त सार्वजनिक रूपमा।
जस्तै अर्को चाहिँ तपाईँ आफै त्यसलाई पत्रकारिता भन्ने कि पार्टीकारिता भन्ने मलाई थाहा भएन होइन, पार्टीकै विभिन्न बुलेटिन पार्टी प्रकाशनहरूमा बढी काम गर्नुभयो, साहित्य लेखन पनि गर्नुभएको छ, विधि लेखन पनि गर्नुभएको छ, त्यस कारणले तपाईँलाई लेखकभन्दा सजिलो हो
त्यो तपाईँहरूले जसरी हेर्नुहुन्छ, नजर तपाईँहरूको हो नि।
होइन? पार्टीमा लाग्ने, पार्टीको नेता हुने अनि म पत्रकार हुँ भन्नुभन्दा चाहिँ पार्टीकार हुँ भन्दा राम्रो हुन्थ्यो जस्तो मलाई लाग्यो।
होइन, नेपालमा केही कर्पोरेट मिडियामा काम गर्ने पार्टी सङ्गठनहरूसँग साइनो सम्बन्ध नभएका पछिल्लो पुस्ताका मान्छेहरूले तपाईँले भनेको कुरा गर्न सुहाउँछ, नत्र आजको पत्रकारिता, आजको स्वतन्त्र समाज, आजको खुला समाज, आजको लोकतन्त्र, आजको लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न कसको कति योगदान छ भन्ने कुराको समीक्षा गरे भइहाल्यो नि।
मेरा बाजेले घिउ खाथे, मेरो हात सुङ हुन्छ।
बाजेको कुरा होइन, हाम्रो आफ्नै कुरा भनेको मैले। किन बाजेको कुरा गर्नु? हाम्रो बाजे
बालुवाटारको सरकारी निवास, त्यसमा मेरो करको पनि पैसा पर्या होला बनाउँदा क्या,
सरकारी कोषबाट खर्च भएर बनेका संरचनामा त स्वाभाविक रूपमा हरेक नागरिकको हुन्छ नै,
बालुवाटारमा पाक्ने चियामा पनि मेरो करको पैसा पर्या होला।
पर्न सक्छ।
अनि पार्टीका मान्छेहरूको शपथ खुवाउने काम, त्यो पनि सार्वजनिक सञ्चार माध्यमहरूमा काम गर्नेहरूलाई मुठी बाँधेर साम्यवाद, समाजवाद, माओवाद जिन्दाबाद भन्नलाई पत्रकारहरूलाई शपथ खुवाएको कुरा कति धेरै आलोचना भएको छ हेर्नुहोस् त।
तपाईँले यसमा तथ्यमा कुरा गर्नु भएन। एउटा पत्रकार भएर निरङ्कुशताको पक्षमा शपथ गर्यो, ग्रहण गर्यो, मुठी उठायो भने तपाईँ संवेदनशील हुनुहोस्।
त्यहाँभित्र तपाईँले केमा शपथ गराउनु भयो मलाई कसरी थाहा हुन्छ?
तपाईँले लोकतन्त्र म केमा शपथ गरिएको भन्ने पनि म तपाईँलाई भन्न सक्छु, विषयवस्तुमा पनि भन्न सक्छु।
नेकपा जिन्दाबादमा शपथ गराउनु भयो होला नि। उहाँहरू पार्टी कार्यकर्ताको रूपमा तपाईँले पत्रकारहरूलाई प्रयोग गरे हो कि होइन?
सुन्नुहोस्, त्यसमा कुरा के हो भने नेकपाको एउटा जनवरीका सङ्गठन छ, प्रेस सङ्गठन नेपाल।
जहाँ पत्रकारहरूलाई तपाईँहरूले पत्रकारको आवरणमा मान्छेहरूलाई सङ्गठित गर्नुहुन्छ,
त्यसमा चाहिँ आम रूपमा लेख्ने पढ्ने सञ्चारकर्ममा रहेका मानिसहरू आफ्नो इच्छाले सङ्गठित हुन्छन्।
त्यो पत्रकारहरूको सङ्गठन हो।
हामीले त्यसलाई चाहिँ पेसागत रूपमा पत्रकारितामा रहेका मानिसहरूलाई सङ्गठित गर्छौँ।
त्यहाँ गएर मुठी बाटेकाहरू पार्टीका कार्यकर्ता हुन्।
त्यसमा तपाईँ भ्रमित हुनुपर्ने किन जरुरी छैन भने सुन्नुहोस् न, म एकदम सिधै भन्छु, भ्रमित हुन किन पर्दैन भने त्यो कुनै लुकाइएको छैन।
ती पार्टीका कार्यकर्ता हुन् कि होइनन्? छोटो छ नि जवाब।
प्रेस सङ्गठन नेपालको चाहिँ राष्ट्रिय भेला र शपथ ग्रहण समारोह, त्यो ब्यानर त्यही छ।
पार्टीको जनवर्गीय सङ्गठन हो, पार्टीको जनवर्गीय सङ्गठन हो।
22वटा जनवर्गीय सङ्गठन मध्येको एक प्रेस सङ्गठन नेपाल हो, कुन लुकाउनु पर्ने कुरा हो?
सरकारी निवासभित्र पार्टीको यो प्रकारको कार्यक्रम गर्नु मिल्छ?
तपाईँ एउटा सन्दर्भमा हेर्नुहोस्, के सन्दर्भमा हेर्नुहोस् भने त्यो कार्यक्रम उहाँहरूले बाहिरै राख्नु भएको थियो।
अनि किन जेरी पकाएको भने क्या तपाईँले?
सुन्नु होइन, त्यसमा म तपाईँलाई म प्रश्न भन्दैछु, होइन, सिधै भनिरहेको छु।
किन जेरी पकाएको? सेल पनि नपकाउनुहोस् न, सिधा सिधी भन्नुहोस् न।
त्यो कार्यक्रम उहाँहरूले बाहिरै राख्नु भएको थियो, तर देशभरिबाट आएका सञ्चारकर्मीहरूले प्रधानमन्त्रीसँग भेट्ने इच्छा राखे।
सञ्चारकर्मी नहुने पार्टी कार्यकर्ताहरूले ऐ भनिसक्नु भने जनवर्गीय सङ्गठन त पार्टी कार्यकर्ता हुन्छ,
सञ्चारकर्मी ती हाम्रा सञ्चारकर्मी नै हुन्।
कसरी भयो?
तपाईँले मान्नुहोस् नमान्नुहोस् तपाईँको कुरा भयो। नेपालमा कस्तालाई सञ्चारकर्मी भन्ने, जनवर्गीय सङ्गठनका सञ्चारकर्मी त्यहाँ शपथ लिने जम्मा 251 जना ती चाहिँ सङ्गठित मान्छे, केन्द्रीय समितिका मान्छे थिए, अरू सञ्चारकर्मीहरू पनि थिए।
जनवर्गीय सङ्गठनका सदस्यहरूलाई तपाईँले स्वतन्त्र सञ्चारकर्मी भन्न पाउनुहुन्छ? ती चाहिँ कार्यकर्ता
ती सबैले शपथ लिएको होइन त्यहाँ। म तपाईँलाई के सुन्नुहोस् न, सरकारी निवास होइन, प्रधानमन्त्रीज्यूको निवास हो त्यहाँ।
सरकारी निवासमा किन गरे? मेरो प्रश्न त्यति हो। त्यो उहाँको व्यक्तिगत हो, बालकोट हो त्यो?
सुन्नुहोस् न, होइन, प्रधानमन्त्रीज्यूको निवास हो। र तपाईँलाई म ध्यानाकर्षण गराउन चाहन्छु, उहाँलाई स्वास्थ्य समस्याका कारण बाहिर कार्यक्रमहरूमा डाक्टरहरूले जान अनुमति दिनुभएको थिएन।
उहाँले चाहिन्थ्यो त्यो शपथ गराउन?
उहाँहरूले पूर्वनिर्धारित हिसाबले कन्फर्म गरेको कार्यक्रम थियो, एपेन्डिसाइटिसको अपरेसन हुनुभन्दा अगाडि नै। त्यसपछि पछि हामीले चाहिँ के सल्लाह गऱ्यौँ भने देशभरिका पत्रकारहरूको सम्मान्य प्रधानमन्त्रीज्यूसँग सञ्चारकर्मी, त्यो देशभरिका पत्रकारको, त्यो तपाईँको तर्क भयो, म मेरो कुरो भन्दैछु।
देशभरिका पत्रकारको होइन भने नेकपाका सदस्यता लिएका क्याडरहरूको
त्यो नेकपाको सदस्यताको कुरा भएन, प्रेस सङ्गठनको सदस्यता, प्रेस सबै त्यहाँ रिपोर्टिङ गर्न सबै जानुभएको थियो।
अरू छिर्न पाउँछ त त्यहाँभित्र? ए
शपथ त तोकिएका मान्छेलाई हो नि त, शपथ त तोकिएका मान्छेलाई हो।
जो सरकारी निवासको दुरुपयोग भयो, प्रधानमन्त्रीको स्वास्थ्यका कारण होस् जे कोही होस्,
सरकारी निवासको सदुपयोग, सरकारी निवासमा सुन्नुहोस् न, हिजो
भोलि तपाईँले पार्टीको महाधिवेशन गर्नु होला, ओली समाजको त गर्नुभयो क्यारे?
सुन्नुहोस् न, त्यहाँ प्रधानमन्त्रीज्यूको स्वास्थ्यका कारणले उहाँ बाहिरको कार्यक्रममा जान नसक्ने भएपछि हामीले त्यहाँ त्यो गर्नु अनिवार्य थियो। यो सिंहदरबारमा गरेको होइन, हामीले निवासमा गरेको र त्यहाँ विभिन्न कार्यक्रमहरू हुने।
सरकारी निवास भन्नुहोस् न, सरकारी निवास।
प्रधानमन्त्रीज्यूको सरकारी निवास हो त्यो चाहिँ हो। अनि म तपाईँलाई भन्दैछु, प्रधानमन्त्रीज्यू बालुवाटारमा रहँदा र उहाँलाई चिकित्सकले बाहिर नजाँदा, जान चाहिँ अनुमति नदिँदा के चाहिँ प्रधानमन्त्रीज्यूले भेट्न खोजेका, कसैलाई चिया खुवाउन खोजेका देशभरिका पत्रकारहरूलाई भेट्ने कुरा नै आपत्तिको विषय किन?
सरकारी भनेको जनताको हुन्छ। प्रेस युनियनको हुन त उहाँहरूको चाहिँ काङ्ग्रेसका भातृ सङ्गठनहरू खासै अधिवेशन चाहिँ समयमा हुँदैन, भइहाल्यो भने ती निर्वाचितहरूलाई शपथ ग्रहण चाहिँ सभापति शेरबहादुर देउवाले बालुवाटारभित्र गएर गराउन पाउनु चाहिँ पाउनु?
उहाँ प्रधानमन्त्री हुँदा गराउनु भयो कि गराउनु भएन उहाँको त्यतिखेरको कुरा हो। अहिले त उहाँले पाउनुहुन्न नि, अहिले त कसरी पाउनुहुन्छ?
प्रधानमन्त्री हुँदा कुरा सोधे छैन मैले, किनभने त्यहाँ हाम्रो जबरजस्त हाम्रो कब्जा छ त्यहाँ,
प्रधानमन्त्रीको निवासमा विपक्षी दलको नेताले आएर शपथ ग्रहण गराउन कसरी मिल्छ?
किनभने उहाँको चाहिँ लगानी छैन त्यहाँ, जनताको चाहिँ लगानी छैन त्यहाँ।
लगानी छ भनेर सुन्नुहोस् न, त्यो त प्रधानमन्त्रीको निवास हो नि, प्रधानमन्त्रीको निवास हो, विपक्षी दलको नेताको निवास होइन के त्यो?
प्रधानमन्त्रीको निवास भए पार्टीको कार्यक्रम किन गरेको? पार्टीको कार्यक्रम किन गरेको?
पार्टीको कार्यक्रम त पार्टी अध्यक्ष पनि हो नि, उहाँ पार्टी अध्यक्ष हो।
डुम्बाराईमा पार्टी कार्यालय छैन?
पार्टी अध्यक्षका हिसाबले, स्वास्थ्यका हिसाबले उहाँ बाहिर जान नसकेको स्थितिमा उहाँले गरेको। तपाईँ अहिलेको कुरा किन गर्नुहुन्छ? 62-63को आन्दोलनपछि 65-66सम्मै गिरिजाप्रसाद कोइराला जब अस्वस्थ हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसका कार्यक्रम कहाँ हुन्थे, बैठक कहाँ हुन्थे, भेला कहाँ हुन्थे?
गिरिजाप्रसाद कोइरालाले यो कमजोरी गर्नुभएको थियो, हामीले गर्न किन नपाउने?
होइन नि, त्यो चाहिँ होइन, स्वास्थ्यको समस्या हो दुवैको।
यो तर्कमा कहाँनिर दम हुन्छ र? ठिकै छ, ठिकै छ, ठिकै छ।
गिरिजाप्रसाद कोइरालाको पनि स्वास्थ्यको समस्या थियो।
स्वास्थ्यकै समस्या भएर उहाँको ट्विट बिग्रिया हो।
ट्विट बिग्रिने कुरो चाहिँ त्यसमा पासवर्डको मिसह्यान्डलिङ भएको भन्ने हामीलाई त्यो प्रारम्भिक जानकारी थियो र अहिले पुलिसले हेरिरहेछ, पुलिससँग सोध्नुहोस् यो विषयमा।
छानबिन पुरा भयो, छानबिन पुरा भयो। तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो त्यहाँ, गलत फहमी भन्ने होइन, बडो धेरै विरोध भएको थियो।
गलतफहमी कसैलाई भ्रम नहोस् भन्ने हो सन्दर्भमा, भ्रम र गलतफहमी कुनै नहोस्। यो चाहिँ पासवर्डको विभिन्न हिसाबले यो प्रधानमन्त्रीको चाहिँ ट्विटको मात्रै होइन, दुनियाँमा धेरैको ट्विटको धेरै सामाजिक सञ्जालको चाहिँ विभिन्न खालको ह्यान्डलिङ हुने गरेको छ।
पख्नुहोस् न, पख्नुहोस् न, तपाईँको आज संयोगले तपाईँको सुपुत्र पनि हामीसँगै हुनुहुन्छ होइन, हामीले देखाउन मिल्दैन। उहाँसँग तपाईँको फेसबुकको पासवर्ड छ?
उहाँसँग त हुँदैन नि त,
तपाईँको कम्युनिस्टहरूले धर्मपत्नी भन्दैनन् क्यारे होइन, के भन्नुहुन्छ तपाईँहरू? जीवनसङ्गिनी
उहाँसँग पनि छैन। तपाईँले त्यही सोध्न खोजेको, मसँग मात्रै।
तपाईँसँग मात्रै छ होइन, मसँग त छँदै छैन। प्रधानमन्त्रीको पासवर्ड चाहिँ को कोसँग हुन्छ?
प्रधानमन्त्रीको पासवर्ड को कोसँग हुन्छ, को कोले चलाउनुहुन्छ, म तपाईँलाई सुन्नुहोस् न, म प्रेस सल्लाहकार हुँ, त्यस हिसाबले उहाँको पासवर्ड सदुपयोग भयो कि दुरुपयोग भयो कि भन्ने कुरा मैले सुन्नुहोस् न, सुन्नु न, सदुपयोग भयो कि दुरुपयोग भयो कि भन्ने कुरो 13 मिनट नबित्दै थाहा पाइसकेपछि मैले पब्लिक नोटिस गरेको।
तपाईँ प्रेस सल्लाहकार हो, तपाईँलाई थाहा होला नि। दुरुपयोग भन्ने त तपाईँहरू त्यस्तो चिज चाहिँ सेयर भएको छ, त्यो त दुरुपयोग भयो नि। अनि त्यो गर्नुभयो, मैले त्यसमा प्रश्न उठाएको छैन, तर त्यो चाहिँ वास्तवमै संवेदनशील विषय हो कि होइन भन्ने प्रश्न हो मेरो।
र म तपाईँलाई एउटा कुरा भन्न के बाध्य छैन भने प्रधानमन्त्रीको पासवर्ड कसले चलाउनुहुन्छ, प्रधानमन्त्रीको ट्विटर कसले ह्यान्डल गर्नुहुन्छ, प्रधानमन्त्रीको फङ्सनिङ के छ, आन्तरिक बेइमानीको त छानबिन हुन्छ र हामी कारवाही गर्छौँ भनेका छौँ।
यो बेइमानी कसले गर्यो, त्यसपछि सोध्नु तपाईँलाई यो विषय।
सोध्न सक्नुहुन्छ तपाईँले। मैले भन्न खोजेको के हो भने कतिपय यस्ता चिजहरू हुन्छन्, प्रधानमन्त्रीको ट्विटर चाहिँ तपाईँले पोस्ट भएका ट्विट गरिएका चिजहरू हेर्नुभयो भने अरूले चलाउन छन् भन्ने कल्पना कसरी गर्न सक्नुहुन्छ?
ठिक छ, यो त्यो त देखिसक्यो, अब फेरि किन प्रश्न सोधौँ। बालुवाटार चाहिँ राष्ट्रिय जनावर यति भइदियो हुन्थ्यो भन्ने ठान्छ अरे है।
मानिसहरूलाई त्यस्तो लाग्न सक्छ, तर कुरा के हो भन्नुहुन्छ भने बालुवाटार र यति बालुवाटारमा त्यो यति भइदियो हुन्थ्यो भन्ने लाग्ने चाहिँ ती
मेरो प्रश्न अप्ठ्यारो भयो तपाईँलाई।
स्वप्नदर्शीहरूलाई, त्यस्तो परिकल्पनाकारहरूलाई के भनौँ मैले?
एउटा फोटो हेर्नु भएको छ तपाईँले? पासाङ लामु शेर्पा जति बेला सगरमाथा आरोहण गर्न जाँदै हुनुहुन्थ्यो त्यति बेला तपाईँको पार्टीको महासचिव मदन कुमार भण्डारी, उहाँले चाहिँ नेकपा एमालेको झन्डा, पार्टी झन्डा उहाँलाई हस्तान्तरण गर्नुभएको थियो। सम्भवतः उहाँले सगरमाथामा त्यो फहराउनु पनि भयो, तर फर्किने क्रममा पासाङ लामुको निधन भयो। त्यही बेलाको सेरोफेरोमा मदन भण्डारीको पनि निधन भयो। त्यहाँबाट सुरु भएको यति र नेकपा एमालेको सम्बन्ध पासाङ लामु प्रतिष्ठानकै भवनमा नेकपाको पार्टी कार्यालय बस्ने हुँदै, गोकर्ण रिसोर्ट हुँदै, राजदरबार अगाडिका बिल्डिङ हुँदै आज चाहिँ हुने भए स्पेनको राजदूतदेखि लिएर बालुवाटारसम्म एउटा घरानासँग यति धेरै लगाव किन भएको?
होइन, त्यसमा कानुन बमोजिम गर्नुपर्नेमा कहाँनिर गल्ती भयो, कहाँनिर मिसह्यान्डलिङ भयो, सुन्नु न, तपाईँले अलिकति यसमा तथ्य सुन्नै पर्ने भयो।
समय छँदै किन यति हतार गरेर समय थप्या भन्ने छ नि त।
पासाङ लामुलाई मदन भण्डारी कमरेडले चाहिँ त्यतिखेरको सत्ता पक्षले विदाई गर्न नचाहँदाको स्थितिमा विदाई गर्नुभयो, शुभकामना दिनुभयो, असाध्यै राम्रो गर्नुभयो।
त्यो नराम्रो काम भने मैले,
म भन्दैछु तपाईँलाई,
तथापि नेपाली वीराङ्गनालाई एउटा पार्टीको झन्डा हो,
होइन, त्यतिखेर सरकारले नगरेको म तपाईँलाई तथ्यमा ल्याउँछु।
ठिक छ, त्यसमा विवाद नगरौँ,
पासाङ लामु नेपालको महिला आन्दोलनमा भन्दा पनि नेपाली महिलाहरूले विश्वको सर्वोच्च शिखर चुम्ने पहिलो महिला,
त्यो पनि राम्रो,
त्यस निम्ति मदन भण्डारीले दिनुभएको शुभकामना सत्पात्रलाई नै शुभकामना दिनुभएको रहेछ नि
ठिक। तपाईँहरूले पनि उहाँको छोरीलाई नै राजदूत बनाउनु भएको छ।
त। छोरी पनि इन्टरनेसनल रिलेसनमा पढेर गुनेर जानेर डिप्लोमेटिक एक्सर्साइजमा चाहिँ म अभ्यस्त हुन्छु भनेर आएको मान्छेका निम्ति सबै पढेका मान्छेहरूको कम्पिटिसनमा उहाँ जति सबै पढे
अब गर्नुहुन्छ पुरस्कार। नेपालमा कूटनीति पढेका मान्छे थोरै भए तपाईँहरूले नयाँ खोज्नु भएको छ।
होइन, उहाँले कूटनीतिक मामलामा विदेश मामलामा पढेर आउनुभएको थियो, एउटा योग्य मान्छे, एउटा उहाँले डिप्लोमेसी इन्टरनेसनल रिलेसनै पढेको हो।
कूटनीति पढे होइन उहाँले, होइन
त्यसो भएको हुनाले उहाँले पढेर आउनुभयो, उहाँ योग्य ठहरिनुभयो, सरकारको नजरमा उहाँ नियुक्त हुनुभयो। म दुईटा पात्र, दुईटा पाटो।
योग्य, किनभने उहाँ यति परिवारसँग सम्बन्धित हुनुहुन्छ।
तेस्रो चाहिँ भूकम्पले हाम्रो बल्खु स्थित पार्टी कार्यालय ध्वस्त भयो।
भत्कायो,
हामीलाई कार्यालय खोज्ने क्रममै थियौँ, कैयौँ महिना हामी टेन्टमा बस्यौँ र हामीले भाडामा पासाङ लामु फाउन्डेसनको कार्यालय भाडामा लिएको। तपाईँलाई म कति भाडा भन्ने कुरो बकाइदा सार्वजनिक गरेर एमओयु गरेर बसिएको र यसमा धेरै चाहिँ अनावश्यक कुरा गर्नु आवश्यक नगरौँ।
शून्य भाडा हो। यो कुटे झैँ र रोए झैँ कुरा नगरौँ न।
म अर्को भन्न चाहन्छु, यति गोकर्ण रिसोर्ट यति समूहलाई हामीले दिएको होइन, नेकपाको, सुन्नु न, नेकपाको सरकारले दिएको होइन।
गोकर्ण समय बाँकी रहँदै थपे चाहिँ कसले भयो?
म तपाईँलाई भन्न चाहन्छु, 52-53 सालमा 1995मा 50 लाख डलरमा सिङ्गापुरको कम्पनीले तत्कालीन राजप्रसादबाट त्यो चाहिँ लिजमा लिएको थियो। पछि सुन्नुहोस् न, नेपाल ट्रस्टमा आएपछि 67 सालमा सिङ्गापुरको कम्पनीले बेचिसकेपछि यति समूहले 67 साल वैशाखमा लिएको छ।
नेपाल ट्रस्टमा आएपछि कुरा गरौँ न।
म तपाईँलाई भनौँ, त्यो कानुनी प्रक्रिया त्यसका मापदण्डहरू पुरा गरेरै लिएको छ। र त्यसमा नेपाल ट्रस्ट ऐनमा के व्यवस्था छ भने थप लगानी गर्दा, थप पूर्वाधार बनाउँदा समयभन्दा अगावै पनि चाहिँ लिज अवधि बढाउन सकिन्छ भन्ने प्रष्ट व्यवस्था छ। त्यही व्यवस्था अनुसार 6 वर्ष छिद्र होइन, कानुनी व्यवस्था टेकेर कानुन
कानुनी छिद्र टेकेर नेपाल ट्रस्टको सदस्य नै परिवर्तन गर्नुभयो भन्ने आएको छ नि त्यो संयोजक।
बमोजिम, सुन्नुहोस् न, कानुन बमोजिम
बादलले मान्नु भएन, त्यो भएर ईश्वर पोखरेल ल्याएको भन्ने छ नि त।
यो सबै बाहिर उडाइएका बेलुन हुन्, हावादारी कुरा हुन्।
परिवर्तन त गरे हो नि है।
जस्तो 67 साल के अरे 75 सालमा जुन ऐन संशोधन भयो, ऐन संशोधन हुँदा पुरानो चाहिँ धेरै सचिवहरू रहने, खासमा बैठक पनि नबस्ने खालको जुन संरचनाको नेपाल ट्रस्ट थियो, तोकिएका परिभाषित र जवाफदेही हुने गरी सदस्यहरू र त्यो संरचना निर्धारण भइसकेपछि प्रधानमन्त्रीले तोक्ने व्यवस्था हो। त्यहाँ चाहिँ फल्नु हुने र फल्नु नहुने होइन, गृहमन्त्री अप्ठ्यारो हुने र रक्षा मन्त्री उप प्रधानमन्त्री सजिलो हुने कुनै सन्दर्भ होइन।
त्यो त प्रधानमन्त्रीलाई बादल हुँदा अप्ठ्यारो भयो, त्यस कारणले चाहिँ ईश्वर पोखरेल ल्याउनु भयो। एक समय गृहमन्त्री भीमरावल पनि हुनुहुँदो रहेछ, त्यति बेला उहाँ पनि संयोजक हुनुहुँदो रहेछ, त्यति बेला पनि अप्ठ्यारो भयो भन्ने जोडिया थियो।
अब ती सबै व्यक्ति व्यक्तिका म जान्दिनँ। म अहिले प्रधानमन्त्रीज्यूले मन्त्रीहरूमध्ये एकजनालाई, वरिष्ठ मन्त्रीलाई तोक्न सक्ने व्यवस्था अन्तर्गत उहाँले परिवर्तन भएको होइन, ऐन संशोधन भएर जब सबै पदाधिकारीहरू रिक्त भइसकेपछि त नयाँ गठन हुन्छ नि, त्यो त नयाँ गठन भएको हो।
परिवर्तन किन भयो भन्ने, रक्षा मन्त्री कहाँ किन पुग्यो भन्ने छ।
कोही मान्छेलाई हटाएर कोही मान्छेलाई ल्याएकै होइन त, यो कसैको सुप्रभाव होइन।
यतिको सुप्रभावमा पर्या चाहिँ हो कि होइन? सगरमाथाको बेस क्याम्पदेखि लिएर तपाईँ दरबारको अगाडिपट्टिको भवनसम्मको कुरा, कालीमाटीको जमिनदेखि लिएर हेर्नुहोस् त कति विषय आएको छ।
सुन्नुहोस् न, दरबार अगाडिको, सुन्नुहोस् न, दरबार अगाडिको चाहिँ संरचना कसले लिजमा दियो तपाईँ 7 पुस्ता खोजी गर्नुहोस्। ताचलको कसले लिजमा दियो तपाईँ 10 पुस्ता खोजी गर्नुहोस्। म आह्वान गर्छु। अहिले सरकारले सुन्नुहोस् न, अहिले सरकारले गरेको के हो भने यो चाहिँ गोकर्ण रिसोर्टमा 400 मान्छे अटाउने क्षमताको हल र 48 रुम चाहिँ नयाँ पूर्वाधार थप्ने 29 करोड लगानी गर्ने गरी, म तपाईँलाई भन्दैछु है तथ्य
गैर कानुनी छ भने कारवाही गरे भइगयो नि, कि वाइट बडी जस्तै तैँचुप पैँचुप गर्न पर्ने हो? 450 गर्दा राम्रो हुन्थ्यो, तपाईँहरूको केन्द्रीय समितिको बैठक पनि चल्थ्यो।
होइन, 450 60 आदि इत्यादि उनीहरूको त्यो संरचनाको कुरो।
49 छ नि त,
तपाईँले यसमा जिस्किने जति प्रश्न नगर्नुहोस्, तपाईँले यसमा त्यसरी प्रश्न नगर्नुहोस्।
तपाईँलाई सजिलो हुन्छ नि। कतिवटा भोजका जिस्किया होइन, कतिवटा भोजका तस्बिर सार्वजनिक भएको छ, कतिवटा बैठकहरू त्यहाँ भएको छन्।
म के भन्दैछु भने त्यो सार्वजनिक रूपमा सेवाको उद्योगका रूपमा खुलेको होटलमा त्यहाँ जसले पनि देशी विदेशी सबैले बैठक गर्न सक्छन्, पार्टीले पनि गर्न सक्छ, नेकपाले गर्न सक्छ, नेपाली कङ्ग्रेसले गर्न सक्छ।
त्यो बोनस हो कि भने बोनस।
त्यसमा चाहिँ यो प्रश्नलाई त्यस ढङ्गले लैजानु आवश्यक छैन।
मित्रता चाहिँ नेकपासँग उहाँहरूको साँच्चैको खाँटी छ।
म चाहिँ के भन्न चाहन्छु भने पार्टीगत रूपमा नेकपा र यति समूहबीच मित्रता, घनिष्ठ मित्रताको पनि के जरुरत पर्यो? नेपालको एउटा राष्ट्रिय उद्यमी घरानालाई वैरभाव राख्नुपर्ने पनि के जरुरत भयो?
ठिक छ, एमसीसीमा आउँछु। एमसीसीमा चाहिँ सरकार र सरकारका मान्छेले चाहिने भन्दा धेरै झुटो बोले, तपाईँकै पार्टीको नेताले भने,
के झुटो बोले?
जस्तै यो आइपिएसको अङ्ग होइन तपाईँहरूले भन्नुभयो।
अनि त्यो सम्झौतामा एमसीसी एमसीए भइसक्दा सन् 2004 देखि अहिले 2020 सम्म आइपुग्दा
नेपालमा 2015बाट कुरा गरौँ न,
एमसीसीको त 15 पछि एमसिए आयो, एमसीसीको कुरो त 4 देखि नै अगाडि आएको छ नि।
एमसिए त 2015 पछि हामीले सुरु गरे संविधान बनाएर, 2002मै प्रस्तावित हो, 4बाट कार्यान्वयनमा गयो।
त्यसो भएको हुनाले मैले भन्न खोजेको नेपालले सन् 2017मा एमसिएलाई स्वीकार गर्ने सहमति गरेको ज्ञानेन्द्रबहादुर कार्की अर्थमन्त्री हुँदा, ज्ञानेन्द्रबहादुर कार्की अर्थमन्त्री हुँदा यो सहमति गरेर यो 5 वर्षको आवधिक कार्यक्रम हो नि यो। यस हिसाबले चाहिँ हामीले एमसिएलाई बुझ्न पर्यो।
त्यहाँ जान खोज्या होइन सूर्यजी, त्यहाँ जान खोज्या होइन। तपाईँसँग सिधा प्रश्नको सिधा जवाब खोज्या चाहिँ तपाईँको परराष्ट्र मन्त्रीले नेपाल सरकारको, तपाईँको सरकारको प्रवक्ताले, तपाईँको पार्टीको नेता पनि या अन्य मन्त्री र तपाईँहरू समेतले यसलाई आइपिएसको अङ्ग होइन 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 भनेको अमेरिकन दूतावासको मान्छेले हो भनिदिएपछि तपाईँहरूको त सर्लक्कै उत्रियो नि त यहाँको।
आइपिएसको अङ्ग सुन्नुहोस् न, यसमा स्पष्ट कुरो, मान्छेलाई के लाग्या हुन्छ, मनमा के कुरा पालिया हुन्छ, हामी कसैका मनको जवाफ दिन चाहन्न।
मनको कुरा गरेको छैन, अमेरिकी दूतावास बोलेको कुरा गरिरहेको छु, उनीहरूको सहायक मन्त्री बोलेको कुरा गरिरहेको छु।
लेटर कन्टेन्टमा अमेरिकी दूतावास, सुन्नुहोस् न, अमेरिकी दूतावास बोले पनि, राष्ट्रपति ट्रम्प बोले पनि एमसिएमा जे कुरा लेखिएको छ, जे प्रयोजनमा चाहिँ हामीले स्वीकार गरेका छौँ, त्यो कुरा नै हामीले भन्ने हो।
यो आइपिएसको अङ्ग हो।
अब पछि व्याख्या कसले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। र
प्रधानमन्त्रीको एउटा अन्तर्वार्ता सम्झना छ तपाईँलाई? पक्का छ, तपाईँको स्मरण शक्ति एकदमै राम्रो छ। उहाँले एउटा टेलिभिजनसँगको अन्तर्वार्तामा, तथापि त्यति बेलाको ठिक 12 घन्टा जतिपछि उहाँ अस्वस्थ हुनुभएको थियो, त्यो अन्तर्वार्तामा उहाँले सभामुख कृष्णबहादुर महराको विषय जोडेर संसदबाट एमसीसी पास गर्न नमाने उहाँले भन्ने आशयको विषय भन्नुभएको थियो।
त्यो अन्तर्वार्ता प्रधानमन्त्रीले दिनुहुँदा पनि म सँगै थिएँ, म सुनेको पनि हुँ, त्यसको ट्रान्सक्राइब भएर सार्वजनिक रूपमा त्यो प्रकाशन पनि भएकै छ। यसमा प्रधानमन्त्रीज्यूको त्यो अन्तर्वार्ता मेरो नोटिसमा नआउने कुरै भएन।
होइन, तपाईँहरूलाई कति बल गर्न परेको रहेछ यसमा भन्न खोजे?
म भन्न खोजेको तपाईँलाई म प्रश्न भन्छु है। पहिलो कुरो त एमसीसी र एमसिएलाई गोलमटोल पारेर बुझ्न आवश्यक छैन। नेपालका सन्दर्भमा एमसीसी होइन, हामीले गरेको एमसिए हो, एमसिए हो।
एमसीसी को रकम हो सूर्यजी, एमसीसी को रकम हो।
सुन्नु न, म भन्दैछु, सुन्नु न, हाम्रो
एमसिए भनेको हामीले बनाएको प्याक्ट नेपालमा कार्यान्वयन गर्ने हाम्रो परियोजना हो, हाम्रो संरचना हो।
संरचना हो। म के भन्न चाहन्छु भने हामीले एमसीसी स्वीकार्दै गर्दा इन्डो पेसिफिक स्ट्राटेजी भन्ने कुनै अस्तित्वमै थिएन।
करेक्ट।
त्यसका चाहिँ व्यवस्थाहरूमा त्यो होल कन्टेन्टमा त्यो इन्डो पेसिफिक कहीँ पनि छैन। अहिले चाहिँ इन्डो पेसिफिक हो भन्दै बल गर्नुपर्ने कारण किन? म एउटा प्रश्न सोध्छु।
हामीले बल गरे हो र भने अमेरिकी दूतावासले गरे भने जसले पैसा दिँदैछ तपाईँलाई $500 मिलियन,
दोस्रो जस्ट होइन, अमेरिकी दूतावास, सुन्नुहोस् न, अमेरिकी दूतावासको एकजना अधिकारीले त्यसरी उनले बोले।
त्यो किन बोले भनेर प्रष्टीकरण सोध्नुभयो?
सुन्नु न, अहिले कुटनीतिमा चाहिँ तपाईँ र म आम्ने सामने सवाल जवाफ गरे जस्तो हुन्न, त्यसका सन्दर्भहरू मिल्छन्।
कहिलेसम्म हुन्छ?
म भन्न खोजेको के हो भने अमेरिकी
तपाईँहरूले झुट किन बोले सोधे त त्यो
राजदूतले आजसम्म यो इन्डो पेसिफिक स्ट्राटेजीकै अङ्ग हो भनेर बोल्नुभएको सुन्नुभएको अमेरिकी राजदूतले बोल्नुभएको छैन, त्यो गलत हो।
बोल्नुभयो, तपाईँलाई चाहियो भने हामी दिउँला।
त्यसो भएर मैले भन्न खोजेको
प्रवक्ता हो भने दूतावासको उहाँ,
दूतावासको मान्छेले बोल्नुभयो, त्यसपछि उहाँका कुराहरू चाहिँ कसरी,
तपाईँले बोलेको कुरा फेरि अर्को प्रधानमन्त्रीको चाहिँ अर्को मान्छेले प्रेस सल्लाहकारले पो बोल्या भन्यो भने कतिजनासँग अन्तर्वार्ता गर्ने?
सुन्नुहोस् न, त्यो इन्डो पेसिफिक स्ट्राटेजी, सुन्नु न, इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भन्ने कुरा हामीले त लिखित रूपमा लेखिएको कुरो लिखित रूपमा जे लेखिएको छ त्यो मानिन्छ।
यसमा झुक्किनु भयो। अङ्ग हो रहेछ भने पैसा लिँदैन भन्नुहोस् न त।
सुन्नु न, त्यो भन्न किन जरुरी हो? इन्डो पेसिफिक स्ट्राटेजी हुँदै होइन।
आइपिएसको अङ्ग रहेछ भने एमसीसी को रकम नेपालले लिँदैन।
होइन, यस्तो नेपालले सहमति गरेर बुझेर, सुन्नु न, म तपाईँलाई प्रश्न गर्दैछु नि सन्दर्भसहित, सहमति गरेर बुझेर सहमति गरेर एमसिएको संरचना खडा गरेर कुनै सैनिक चाहिँ गठबन्धनमा सामेल हुने गरी होइन, नेपालको चाहिँ त्रिदेशीय नेपाल, दुई देशीय नेपाल भारत बिचको, नेपाल र भारत बिचको चाहिँ यो विद्युत प्रसारण लाइन र सडक मर्मत निर्माणको काममा खर्च गर्ने गरी जब अनुदान सहयोगको कुरा हुन्छ भने नेपाल चाहिँ त्यसमा पिठ्यौँ फर्काएर हिँड्नुपर्ने के जरुरत?
फेरि कुरो चबाउनु भयो क्या। त्रिदेशीय भारत पनि छ त्यहाँ, अमेरिका पनि छ त्यहाँ। सैन्य रणनीतिको अङ्ग हो भन्ने आयो भने हामी त्यसलाई अस्वीकार गर्छौँ।
हुँदै होइन, हुँदै होइन, हुँदै होइन। हो भने आकाश खस्यो कि हुन्न, म चरा भए आकाशमा उड्थेँ जस्ता कुरा किन गर्ने?
बलजबस्ती नगर्नुहोस् न, तर्कको कुरा गरौँ न, तथ्यको कुरा गरौँ न, तथ्याङ्कको कुरा गरौँ न।
यस्तो भयो भने यस्तो गर्नेछौँ भनेर किन बोक्नु पर्यो?
दिनेले हो भनिसक्यो त, तपाईँले कतिचोटि होइन भन्ने भने त्यो गोएबल्स हो र।
होइन, दिनेको कुरा होइन। सुन्नुहोस् न, तपाईँले एमसिएको होल डकुमेन्ट पढ्नुहोस् र त्यहाँ एमसिएको एमसीसी एमसिए चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भन्ने त्यहाँ लेखिएको छ भने त यो अगाडि नै बढ्दैन थियो नि।
पढाएको छु, एमसिसीको पनि पढाएको छु। तिनवटा मन्त्री, दुईटा मन्त्री र एउटा प्रवक्ताले के भन्नुभयो?
10 नेपालमा हाम्रो पार्टीका धेरै नेताहरूले धेरै कुरा बोल्नुहुन्छ नि, ती सबै चिजहरू आधिकारिक हुन्छन्।
ठिक छ। यो सीमाको विषय चाहिँ तपाईँहरूलाई यो सम्झिने मन छ, म बिर्सु कसरी हामी भन्छौँ, तपाईँहरू यो बिर्सिने मन छ, तिमी सम्झाउँछौ कति भन्ने भयो।
तपाईँलाई म सुरुमै भन्छु, यो सीमाको समस्या कालापानीमा भारतीय सेना छ भनेर सार्वजनिक गर्ने, लिखित रूपमा देशको ध्यानाकर्षण गर्ने व्यक्तिको हो, सम्झिनुहुन्छ?
प्रेमसिंह धामी
प्रेमसिंह धामी संसदमा बोल्नुभयो, पार्टीले संसदीय दलले गठन गरेको त्यो कार्यदलको संयोजक को हो? तपाईँको काइन्डली नोटिसका निम्ति तत्कालीन नेकपा एमालेको संसदीय दलले गठन गरेको कार्यदलको संयोजक हाल प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो।
केपी ओली
कालापानीमा भारतीय सेना तैनात छ भन्ने कुरा सिङ्गो देश विदेशलाई जानकारी गराउने काम लिखितम
त 1962 देखि थियो।
थियो, तर लुकाइएको थियो, बोलिन्न थियो, उपेक्षा गरिएको थियो, इग्नोर गरिएको थियो।
तपाईँहरूले बोलेर चाहिँ कार्यान्वयन गर्ने बेलामा चाहिँ कार्यान्वयन किन नगरे?
सुन्नुहोस् न, म भन्दैछु, सुन्नु न, म भन्दैछु, सुन्नुहोस् न, म भन्दैछु तपाईँलाई अलिकति कन्टेक्समा हेर्न पर्यो क्या।
बोल्नुभयो किन भनेको छैन, कार्यान्वयन किन गर्नु भएन भनेको होइन। नयाँ वर्ष मुबारक हो भनेर त टेलिफोन गफ भएछ नि।
सुन्नु न, म भन्दैछु तपाईँले के कुरा हेक्का राख्न पर्यो भने नेपाल र भारतबीच 2% सीमा विवाद टुङ्ग्याउन बाँकी छ। त्यसमा कालापानी, लिपुलेख, लिम्पियाधुरा र सुस्ता क्षेत्रमा त्यो दुई बुँदामा पनि प्रधानमन्त्री को तहमा भएको छलफलमा परराष्ट्र सचिव स्तरीय विशेष संयन्त्र मार्फत यी दुई ठाउँको छिटो टुङ्ग्याउने भन्ने सहमति भएको थियो।
कार्यदलका हिसाबले हेर्दा
पछिल्लो समयमा चाहिँ एउटा नक्सा भारतले एकतर्फी रूपमा सार्वजनिक गर्यो। हाम्रो परराष्ट्र मन्त्रालयले हामीलाई एकतर्फी सार्वजनिक गरिएको राजनीतिक नक्सा मान्य छैन भनेर प्रश्न भन्यो।
सानो स्वरमा भन्यो, हस्ताक्षर त हस्ताक्षर त हस्ताक्षर हो कि होइन जस्तो थियो, केरमेर किरिमिरी
सानो स्वर होइन, परराष्ट्र मन्त्रालयका वक्तव्यका परिपाटीहरू त्यहाँ चाहिँ हस्ताक्षर चाहिने, अरू सन्दर्भमा नचाहिने भन्ने त हुन्न नि।
त नगरे भए हुन्थ्यो नि। त्यो हस्ताक्षर चिनिन्छ कि भनेर त्यति धेरै किरिमिरी किन गरे?
होइन, परराष्ट्र मन्त्रालयले त्यही फर्मेटमा वक्तव्य जारी गर्दै आएको छ।
अक्षर नराम्रो भएर मेट्या हो र?
होइन, त्यही फर्मेटमा जारी गर्ने उसको परम्परा प्रचलन रहिआएको छ।
अन्त कहिले देखिएन त्यस्तो हस्ताक्षर, त्यही बेलादेखि नै कस्तो नयाँ रहेछ, चेन्ज गरे हस्ताक्षर, ठिक छ।
होइन, अरू सन्दर्भमा पनि तपाईँले हेर्नुहोस् न, अरू हेर्नुहोस्, त्यो गर्न सकिन्छ। अनि प्रधानमन्त्रीज्यूले सर्वदलीय सर्वपक्षीय बैठक बोलाएर त्यो गर्नुभयो।
त्यो सबै देखियो क्या। मात्रै मेरो प्रश्न जम्मा छोटोमा थियो, समय कम छ।
अनि पछिल्लो जनवरी 1मा,
प्रधानमन्त्री र भारतीय महामहिमका बीचमा संवाद हुँदा तपाईँले हाले हो है, फेरि सामाजिक सञ्जालमा तपाईँले हाले हो, शुभकामना तलपट्टि छ, माथिपट्टि उहाँहरू बीच संवाद भयो भन्ने छ।
जनवरी 1 का दिन
त्यहाँ चाहिँ सीमाको विषय चाहिँ यो विषय उठ्या छ, हाम्रो दुई देशको बिचमा यत्रो सौहार्दताका बीच हामी दुईजना बसेर समाधान गर्नु पर्ला भनेर भन्न मिल्थ्यो कि मिल्दैन थियो थाहा नभएर सोधे।
अनि त्यसमा दुईटा सन्दर्भ छ। तपाईँले हेर्नुभयो भने तपाईँले भनेका शब्दहरू पनि त्यहीँ भेटिन्छन्। सन् 2019मा हामीले दुई देश बिचको सम्बन्धमा धेरै सफलताहरू हासिल गरेका छौँ, धेरै प्रगति भएको छ र बाँकी विषयहरूलाई हामी सन् 2020मा अगाडि बढाउँछौँ र सम्बन्धलाई अझ नयाँ आयाम प्रदान गर्छौँ भन्ने ढङ्गको कुरा भएको छ भनेर मैले नै जारी गरेको प्रेस नोटमा उल्लेख छ।
कुरा गर्नुभएको थियो भनेको सीमाको विषय कुरा उठ्या छ,
त्यहाँ सबै विषयमा उहाँहरूबीच खुला खुलस्त छलफल भएको छ।
सीमाको विषय कुरा भएको छ,
सीमा बाँकी विषय अन्तर्गत सीमा पनि छ, धेरै कुरा छन्।
कुरा भएको छ। ल अब अन्तिममा आएँ, तपाईँ बालुवाटारभित्र नभएको भए नेकपाको केन्द्रीय सदस्यका रूपमा बडो अभागी केन्द्रीय सदस्य हुनुहुँदो रहेछ है, बैठकै बस्न नपाउने।
किन? अनि हामीले तीनवटा त बैठक गरिसकेका छौँ। अब चौथो बैठकमा
औपचारिकताका कुरा छोड्नुहोस् न, परिचय गर्न बोलाएको, शपथ गर्न निर्वाचन आयोगमा हस्ताक्षर पठाउन बोलाएको बैठक कुरा नगर्नुहोस् न। विधानले के भन्छ?
हामी चौथो बैठक गर्दैछौँ।
तपाईँहरू आफै पार्टीको विधान पढ्नुहुन्न, हामीले त पढ्छौँ त तपाईँहरूले पठाएको,
हामीले चौथो बैठक पुस 23 गतेदेखि गर्ने भनिएको थियो, माघ 15 गतेलाई सारिएको छ। बैठक हुँदैछ नि त, बैठक हुँदैछ, नेकपाले बैठक गर्दैछ, त्यो बैठकले महत्त्वपूर्ण निर्णय लिँदैछ।
किनभने तपाईँहरूलाई बैठक गर्नु छैन। राष्ट्रिय सभाको निर्वाचन कस्तो न्यु बना मान्छेले पत्याउँदै नपत्याउने क्या।
होइन, राष्ट्रिय सभाको निर्वाचन तपाईँले हेक्का के राख्नुहोस् भने यो मनोनित गर्ने गरी हुने होइन नि त। 761 700 सुन्नु न, 761 जना जनप्रतिनिधिहरूले त्यसको डबल सङ्ख्याले मतदान गर्ने हो।
निर्वाचित जनप्रतिनिधिले मत हाल्ने हो सर, पार्टीबाट जितेर हुन्छन्।
एकल सङ्क्रमणीय पद्धति अनुसार यो निर्वाचन हुने हो।
यो देखाउने कुरा हो क्या सर, देखाउने दाँतको कुरा नगरौँ न।
तर सुन्नु न, होइन, मैले तपाईँले लागेको कुरो तपाईँले सोध्नुभयो, मैले चाहिँ जे हो त्यो त भन्न पर्यो नि।
होइन भने सत्य सोधेको हो,
मैले भन्न खोजेको हाम्रो कमी चाहिँ कहाँनिर भएको हो भने 23 गते बैठकको मिति तोक्दा नेतृत्वले राष्ट्रिय सभाको निर्वाचन पनि छ, संसदको त्यो चाहिँ छ, त्यसो भएको हुनाले समय अलि ख्याल गर्नु पर्थ्यो भन्ने पाटोमा ध्यान नपुगेकै बुझ्न सकिन्छ यो सार्नु परेको खण्डले।
आवरणको कुरा नगरौँ न। कस्तो अदूरदर्शी नेतृत्व। अध्यक्ष पुष्पकमल दाहालले स्थायी समितिका सदस्यहरूको बहकामा लाएर अध्यक्ष केपी शर्मा ओलीसँग सहमति नलिकन म्याद तोकिदिएका कारणले अहिले सारिदिएको।
होइन, दुईजना अध्यक्ष बीच नै सहमति भएर तोकिएको, दुईजना अध्यक्षकै बीचमा परामर्श भएर सचिवालयले यसलाई सारेको, थायी कमिटीको बैठकमा यो 23 गतेको मिति घोषणा भएको, सचिवालयले परामर्श गरेरै संस्थागत रूपमा यो सार्ने निर्णय भएको हो नि त।
केन्द्रीय सदस्यहरूलाई चाहिँ 6 महिनामा बैठक गर्ने भनेर तपाईँहरू लेख्नुहुन्छ, स्थायी समिति 3 महिनामा गर्ने भनेर लेख्नुहुन्छ।
होइन, एउटा यस्तो हो राजेन्द्रजी, यसमा हामीले के बुझ्नुपर्छ भने 2028 र 31 सालदेखि 45-46 वर्षदेखि 36को आकारमा अगाडि बढेका दुईटा पार्टी 2075मा आइपुग्दा 63को आकारमा एकताबद्ध हुनुभएको छ। दुईटा आन्दोलन, दुईटा धार, दुईटा प्रवृत्ति होइन, सिङ्गो पार्टी एकताबद्धै भएपछि त सुन्नुहोस् न, अब त तपाईँ
63को आकारमा दुईटा नेता एकताबद्ध भए, सिङ्गो पार्टी त कहाँ एकता भएको छ र? अहिले पनि तपाईँ प्रतिशतमा हिसाब गरिरहनु भएको छ, अनि तपाईँले कसरी त्यसलाई 63 भन्न पाउनुहुन्छ?
प्रतिशत त सुन्नुहोस् न, मैले प्रतिशत आजको गरेको छैन, पार्टी एकताको प्रतिशत गरेको।
सुन्नु भएन सभामुखमा, हिजो मात्रै पढ्नु भएन सभामुखमा हामीले प्रधानमन्त्री 5 वर्षलाई छोडिसक्यौँ, अब सभामुख हामी छोड्दैनौँ भने
पार्टी एकता भइसकेपछि यो प्रधानमन्त्री र सभामुख लेनदेनको विषय नै होइन नि। जसले बुझ्नु यस्तो तर्क गर्नुभयो त्यो नबुझेर गर्नुभएको तर्क हो कि।
सभामुख बिनै यो संसद चलाउने हो 5 वर्ष?
सचिवालयले के निर्णय गर्यो भने प्रधानमन्त्री आलो पालो होइन, स्थिरताको लागि केपी शर्मा ओली नै 5 वर्ष प्रधानमन्त्री हुने, अनि पार्टीको आम रूपमा चाहिँ लिड गर्ने काममा एकजना अध्यक्ष सरकारको काममा, एकजना अध्यक्ष बढी पार्टीको काममा केन्द्रित गर्ने जवाफदेही ढङ्गले भन्ने सचिवालयको निर्णय हो नि त।
पुष्पकमल दाहाल छोड्नु भयो भने है त्यो त ठिक छ। दुईटा नेताले पार्टी त बन्धक बनाउनु भयो, बनाउनु भयो, संसद पनि बन्धक बनाइदिनु भयो भन्ने छ।
अनि त्यसमा बन्धक हुँदैन, संसदले सभामुख पाउँछ, संसद अगाडि बढ्छ।
कहिले कहिले
27 गते कार्यतालिका सार्वजनिक गर्ने गरी मिति तोकिएको छ।
आमाले ढुङ्गो पकाइछन् क्या सूर्यजी, बच्चाले चाहिँ साह्रै भोक लाग्यो भनेपछि घरमा खानेकुरा केही छैन, अनि बाबु म यो ढुङ्गो पाक्छ अनि खाउला भनेर ढुङ्गो पकाइछन् क्या।
तपाईँको निष्कर्ष के यो संसदले सभामुख पाउन्न भन्ने हो?
तपाईँहरूको चोचोमोचो नमिल्दा र तपाईँहरूको शक्ति सन्तुलन नमिल्दा त कहाँ पाउँदो रहेछ त?
होइन, शक्ति सन्तुलन सबै कुरा मिल्छ।
जननिर्वाचित संसदलाई पनि पार्टीका दुईटा नेताले बन्धक बनाएको त देखिरहेछ त।
केही दिन अब यो आलोचना भएको छ, यसमा मैले आलोचना भएको कुरालाई यो केही होइन भनेर म किन भनौँ? यो चाहिँ समय झन्डै एक महिनाको समय खेर जान लाग्यो भन्ने सकारात्मक आलोचनालाई अन्यथा लिन पनि आवश्यक छैन।
सभामुख कहिले पाउँछ संसदले?
तर नेतृत्वले चाहिँ पुस महिनाभित्र सभामुख छानिसक्ने स्थिति बन्छ भन्ने कुरामा नेतृत्वले गरेको मेहनतलाई देख्दा व्यक्ति त म कसरी तोकु र?
को भन्छ सभामुख? सुभाष नेमाङ,
सुभाष नेम्बाङ बन्नुहोस्, म भन्दैछु, सुभाष नेम्बाङ बन्नुहोस्, उहाँले राम्रो चलाउन सक्नुहुन्छ, अनुभवी, विनम्र, काबिल, सर्वोत्तम हुनुहुन्छ भन्ने चाहिँ मान्छेलाई लाग्या पनि हुनसक्छ।
डाक्टर शिवमाया तुम्बाम्बे, तपाईँहरूको गुटको
शिवमाया उपसभामुख हुनुहुन्छ, उहाँ सभामुख भए महिलाको पनि नेतृत्व हुन्छ भन्ने पनि कुरा उठ्या हुनसक्छ। अरू साथीहरूका पनि नामहरू आएकै छन्।
जस पुष्प शान्तसम्म सभामुख जो आए नै आउनुहुन्छ।
तर चाहिँ संसदले सभामुख नपाइकन यति ठुलो म्यान्डेट, दुई तिहाई बहुमत हाराहारीको, यो होइन, दुई तिहाई बहुमत हाराहारी त 10 सिट नपुगेन हो, हाराहारी भन्दैछु त म।
अब त धङधङ्गी छोडिदिनु मिल्दैन, टङ स्लिप भयो होला। सर म 99,000 तपाईँलाई दिन्छु, मलाई 100,000 दिनुहुन्छ?
सुन्नुहोस् न, 10 सिट नपुगेको न हो, 10 सिट मात्रै समाजवादी पार्टी नेपाल बाहिरिएपछि 10 सिट मात्रै बाहिर गएको।
त्यो धङधङ्गी छोडिदिउँ न अब।
र अहिले हामीले चाहिँ हेर्दाखेरि तपाईँले सरकारको समर्थनमा रहेका, उभिएका, चुनावको गठबन्धन गरेका शक्तिहरू हेर्नुभयो भने दुई तिहाई खस्केको देख्नुहुन्छ र?
ठिक छ, तर उसले समर्थन फिर्ता लिएको समर्थन फेरि रिब्याक गर्दा छैन।
फिर्ता लिएको उहाँहरूको समर्थन चाहियो भनेर हामीले भनेका पनि छैनौँ, उहाँहरूले गर्नुपर्ने गरी केही बोल्नुभएको पनि छैन, त्यो जरुरी पनि छैन। सरकारमा मन्त्री हुँदै राम्ररी काम गरेको भए भइहाल्थ्यो, होइन? त्यसो भएको हुनाले म चाहिँ के भन्न चाहन्छु भने दुई तिहाई सार त नम्बरमा चाहिँ 99 र 100 भयो जस्तो तपाईँले भन्न सक्नुहुन्छ। सार त दुई तिहाईको चाहिँ शक्तिशाली सरकारको जुन जनादेश हो त्यसमा कुनै कमी भएको छ भन्ने लाग्दैन। 10 सिट हेरफेरले।
ठिक छ, हस्, तपाईँलाई असाध्यै धेरै धन्यवाद।
धन्यवाद।
सुर्य थापा आज हामीसँग हुनुहुन्थ्यो, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, प्रधानमन्त्रीका प्रेस सल्लाहकार। उहाँसँग जोडिएर उठेका विषय, नेकपासँग जोडिएर उठेका विषय, बालुवाटारसँग जोडिएर उठेका विषय अनि प्रधानमन्त्रीसँग जोडिएर उठेका विषय आजको कार्यक्रममा जस्ताको तस्तै सोध्यौँ। संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।